परमप्रभुले नै घर नबनाउनुभए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। प्रभुको मण्डली, प्रभुको राज्यको सेवा, बोलावटको सेवा, परमेश्वरले आज चाहिँ मलाई कुन क्षेत्रमा बोलावट दिनुभएको छ त भन्ने कुरा स्पष्ट हुँदा पनि सेवा गर्ने व्यक्ति चाहिँ म होइन, सेवा गर्ने प्रमुख कारक व्यक्ति म होइन, सेवा गर्ने महत्त्वपूर्ण व्यक्ति, सेवा गर्ने महत्त्वपूर्ण चाहिँ घर बनाउने चाहिँ, इँटा लगाउने चाहिँ, अथवा हामीलाई बोलाउने चाहिँ, हामीलाई पवित्र आत्माले भरिदिने चाहिँ, हामीलाई वचनको प्रकाश दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरामा हरेक मण्डली, हरेक सेवक, हरेक पास्टर, हरेक अगुवा र भोलि प्रभुको सेवा गर्न तयार हुँदै गर्ने हरेक जवान अथवा आमा बुवा, दाजुभाइ, दिदीबहिनी, यो कुरालाई स्पष्ट रूपमा हामीले विश्वास गर्नुपर्छ र परमप्रभुमा भर पर्नुपर्छ। घर बनाउने हामी होइन, तर घर बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। हामी चाहिँ परिश्रम गर्नेहरू हौँ, घर चाहिँ उहाँले बनाउनुहुन्छ। हामी चाहिँ एउटा पाले, एउटा गोठालो, एउटा चुनिएको व्यक्ति हौँ, तर सहरको रक्षा चाहिँ परमप्रभुले गर्नुहुन्छ। हामी चाहिँ परमप्रभुको महान आज्ञालाई हुन्छ भनेर जाने हो, तर परमप्रभु हामीसँग जानुहुन्छ। हामीले बोल्ने हो, परमप्रभुले नै वचन दिनुहुन्छ। हामीले हात राख्ने हो, परमप्रभुले नै पवित्र आत्मा खन्याउनुहुन्छ। हामीले तेलले अभिषेक गरेर रोगी बिरामीलाई प्रार्थना गर्ने हो, परमप्रभुले नै निको पार्नुहुन्छ। हामीले सुसमाचार सुनाउने हो, तर मानिसहरूको हृदय बदल्ने त परमप्रभु नै हुनुहुन्छ। हामीले आत्मा र जीवनको गवाही र सत्यतामा घोषणा गर्ने हो, तर मानिसहरूको हृदयलाई कोमल र नम्र बनाएर परमप्रभु परमेश्वरको अनन्त जीवनको वचन त उहाँले नै दिनुहुन्छ। हामीले ख्रिस्टको सुसमाचार प्रचार गर्ने हो, मर्ने त परमप्रभु नै हुनुहुन्छ, पुनरुत्थान हुनुहुने पनि परमप्रभु हुनुहुन्छ। हामी उहाँको प्रतीक्षा गर्ने हो, हामीलाई अनन्तको राज्यको लागि लिन आउने त ख्रिस्ट नै हुनुहुन्छ। यस कारणले गर्दाखेरि प्रियहरू, सारा महिमा, सारा आदर, सारा प्रशंसा र सारा धन्यवाद सबै हाम्रा सेवकाई, चाहे म वर्सिप लिडर हुँ, चाहे सन्डे स्कुल टिचर हुँ, चाहे इभान्जलिस्ट, चाहे पास्टर, चाहे एपोस्टल, चाहे अगमवक्ता, चाहे शिक्षक, जोसुकै हुँ, प्रियहरू, हामीले चाहिँ परमप्रभु परमेश्वरमा आफ्नो बोलावटप्रति इमान्दार साथ कदम बढाएको कारण परमप्रभुले नै हामीद्वारा अहिलेको पुस्तामा, नाश भएको पुस्तामा, पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म उहाँ आफैले काम गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त पनि हुनुपर्छ र यसको गर्व र सारा महिमा परमप्रभुलाई दिनुपर्छ। यो आइएफजिएफ को मिसन स्टेटमेन्ट हो। काम गर्ने हामी होइन, तर हामीद्वारा भएर परमप्रभुले काम गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्नुपर्छ। उहाँको बोलावटप्रति इमान्दार भएको कारणले, हे परमप्रभु मलाई पठाउनुहोस्, म तयारी छु भनेको कारणले परमप्रभुले हामी जस्ता साधारण मानिसलाई उहाँको असाधारण कामको निम्ति प्रयोग गर्नुभएको कारण आज परमप्रभुले नै घर बनाउनुहुन्छ, निर्माण गर्नुहुन्छ अनि परमप्रभुले नै सहरको रक्षा गर्नुहुन्छ। उहाँ हामीबाट काम गर्नुभएको कारण कहिले पनि हाम्रो परिश्रम व्यर्थमा जाँदैन।